निरन्तर युवा सङ्घ नेपालमा क्रियाशील रहेँ र म युवा सङ्घ नेपालको दुई कार्यकालको केन्द्रीय अध्यक्ष भएर म युवा आन्दोलनबाट बिदा लिएँ। जुन दिन मैले युवा सङ्घबाट बिदा लिएँ त्यो दिन म नेपाल सरकारको उद्योग मन्त्रीको हैसियतले बिदा लिएँ, किनभने म युवा सङ्घको अध्यक्ष हुँदाहुँदै मलाई अहिलेका प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्षज्यूले उद्योग मन्त्रीको भूमिका दिनुभयो र म 71 साल भदौ 28 गते युवा सङ्घको अध्यक्षबाट म उद्योग मन्त्रीको रूपमा आफ्नो भूमिका परिवर्तन गरेँ। र आज तपाईहरुको दुई दिनको कार्यक्रमको मुख्य उद्देश्य युवाहरू र उद्यमशीलता भन्ने भएको हुनाले मेरो जीवनको अनुभव चाहिँ यो युवा आन्दोलनको पनि अनुभव रह्यो र उद्योग मन्त्रीको पनि अनुभव रह्यो। त्यसो हुनाले तपाईँहरूको विषयवस्तुको एकदम उपयुक्त पात्र हुँ जस्तो लाग्यो मलाई आजको कार्यक्रममा तपाईँले मलाई निम्तो गर्नुभयो। त्यही भएर मैले थोरै आफ्नो बारेमा कुरा बताएँ। मैले युवा आन्दोलनमा काम गरिरहँदा नेपालको युवा आन्दोलन निकै निराशाको स्थितिमा थियो। युवामा व्यापक निराशा थियो, किनभने राजनीतिक अनिश्चित थियो। कहिले शाही शासनको कुरा सुनिन्थ्यो, कहिले माओवादी जनयुद्धको कुरा सुनिन्थ्यो, कहिले मधेस आन्दोलनको कुरा सुनिन्थ्यो, कहिले 62 63को 19 दिने आन्दोलनको कुरा सुनिन्थ्यो। यी तमाम राजनीतिक अस्थिरताका कारणले गर्दा युवाहरूमा ठुलो निराशा थियो। युवाहरूले आफूलाई असुरक्षित महसुस गरेका थिए। युवाहरूले आफूलाई आफ्नो भविष्य अनिश्चित भएको कुराको महसुस गर्नुभएको थियो। त्यसो कारणले युवाहरूमा व्यापक निराशा थियो। युवाहरूलाई मा रहेको त्यो निराशालाई आशामा परिणत गर्नुपर्ने, युवामा रहेको त्यो निष्क्रियतालाई ऊर्जामा परिणत गर्नुपर्ने युवा आन्दोलनको ठुलो चुनौती थियो। त्यही भएर मैले युवा सङ्घको अध्यक्ष हुँदा हामीले युथ फोर्स बनाएर युवा आन्दोलनलाई जुझारु, लडाकु र प्रतिरोधी बनायो। युवा आन्दोलनलाई प्रतिरोधी किन बनाउन आवश्यक थियो भने यदि युवा आन्दोलन त्यो चरणमा प्रतिरोधी नभएको थियो भने, युवा आन्दोलनले आफ्नो सुरक्षा आफैले गर्न सकेको थिएन भने युवामा रहेको निराशाले भयानक नकारात्मक परिणामहरू ल्याउनेवाला थिए। निराशाले के ल्याउने थियो? मैले निराशाको सन्दर्भमा के के हुन सक्छ त युवाको निराशा पछाडिको परिणाम भन्दा युवाहरूको निराशा पछाडि तिनवटा बी जन्मन्छ भनेको थिएँ मैले। एउटा युवाहरूको विदेशतर्फको पलायन, अर्को युवाहरूमा जबरजस्त विद्रोहतर्फको आकर्षण, तेस्रो युवाहरूमा विकृति र विसङ्गतितर्फको आकर्षण। आज जुन खालको विदेशमा युवाहरूको आकर्षण छ त्यो त्यही युवाहरूमा रहेको निराशा, राज्यप्रतिको नकारात्मक चेतनाको कारणले आज युवाहरूको आकर्षण विदेशमा छ। एउटा गाउँको युवा पढ्छ, 8 कक्षा पास गरेपछि गाउँ छोड्छ, 10 पढेपछि जिल्ला छोड्छ र 12 छोडेपछि देशै छोड्छ। उसको उद्देश्य देश छोड्ने हुन्छ, किनभने उसले आफ्नो देशमा आफ्नो भविष्य सुरक्षित महसुस गरेको छैन र उसमा निराशा छ। युवा विद्रोहतिर लाग्यो, कहिले माओवादी आन्दोलनमा लाग्यो, कहिले मधेस आन्दोलनमा लाग्यो, कहिले कहाँ लाग्यो कहाँ लाग्यो। किन युवा उमेर भनेको जोस, जाँगर र ऊर्जा बोकेको उमेर हो। उसँग तागत, उसँग बल हुन्छ, उसँग सौन्दर्य हुन्छ। युवाहरूले फेसन गर्यो भनेर अलिकति पुरानो पाएको मान्छेले सुन्छ नि, त्यो उमेर युवा उमेर फेसन गर्ने हो। मैले त्यतिखेर युवा सङ्घको अध्यक्ष हुँदा धेरै नेताहरूसँग मैले डिस्कस गरेँ। त्यतिखेर मैले भनेको थिएँ, कपाल काटेका महिला युवाहरू र कपाल बाटेका पुरुष युवाहरू, यी दुवै युवा आन्दोलनको उपज हुँदा यिनलाई हामीले सँगसँगै लिएर हिँड्नुपर्छ। हाफ प्यान्ट लाउने महिला युवाहरू र च्यातेको प्यान्ट लाउने पुरुष युवाहरू, यी दुवै एउटा युवा आन्दोलनको उपज हो। किनभने जब युवा उमेर हुन्छ त्यही बेला फेसन गरेको कपाल पालेको, कपाल काटेको सुहाउँछ। 60 वर्ष भइसकेपछि त तालु फुल्यो भने के कपाल पाल्नुहुन्छ भनेर मैले युवा आन्दोलनबाट नआएका नेताहरूलाई डिस्कस पनि गरेँ। यो युवा आन्दोलन भनेको अलिअलि न्यु खोज्ने, घुर्की लाउने, फुर्ती लगाउने उमेर पनि हो।
यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ र युवा आन्दोलनलाई सही ट्र्याकमा हामीले लग्न सकेनौँ भने जसरी बगेको नदीलाई टनेल बनाएर तपाईँ टर्मिनेट गरिदिनु भयो भने त्यसले विद्युत निकाल्छ, त्यसलाई नथालिन छोडिदिनु भयो भने बाढी आउँछ र ठुल्ठुला खेतहरू त्यसले बगाइदिन्छ, डुबाइदिन्छ। र युवा उमेर भनेको गर्न नहुने काम गरौँ गरौँ लाग्ने, जान नहुने ठाउँ जाउँ जाउँ लाग्ने, खान नहुने कुरा खाउँ खाउँ लाग्ने, टेस्ट गरौँ भन्ने खालको भावना आउने उमेर हो। त्यही भएर समाजले जहिले पनि युवा उमेरलाई सही ढङ्गले, समाजले युवा उमेरलाई सही ढङ्गले पहिचान गर्नुपर्छ, परिवारले त्यो ढङ्गले पहिचान गर्नुपर्छ, राज्यले त्यो ढङ्गले योजना बनाउनुपर्छ। त्यही भएर हामीले भन्यौँ युवा नीति नभएको नेपालमा युवा नीति आवश्यक छ भनेर हामीले आवाज उठायौँ। आज मुलुकमा युवा नीति छ। युवा परिषद चाहिन्छ भनेर सबभन्दा पहिला आवाज हामीले उठायौँ, जुन सङ्गठनको म अध्यक्ष भएँ। युवा मन्त्रालय चाहिन्छ किनभने युवाहरूको बारेमा छलफल गर्ने छुट्टै मन्त्रालय चाहिन्छ, अरू मन्त्रालयले हाम्रो कुरा बुझ्दैनन् भनेर युवा मन्त्रालय स्थापना गर्नको लागि पनि हामीले भूमिका खेल्यौँ। आज हिजो तपाईँले माधव ढुङ्गेलजीको यहाँ उपस्थिति भयो होला, युवा परिषदको अध्यक्ष आज उहाँ हुनुहुन्छ। त्यो युवा परिषद बनाउनुपर्छ। 16 वर्ष पुगेका युवाहरूलाई मताधिकार दिनुपर्छ, किनभने 16 वर्ष पुगेको युवाले कुनै गल्ती गर्यो भने उसले अपराध, उसले सजाय चाहिँ पाउँछ, भोट हाल्न किन पाउँदैन? 16 देखि 18 को युवाहरूको मताधिकार नै सबभन्दा शुद्ध मताधिकार हुन्छ, किनभने त्यही उमेरमा युवाहरू बिग्रेका हुँदैनन्। बिग्रने भनेको त त्यस पछाडि हो, त्यस पछाडि व्यवहार हुन्छ, विवाह हुन्छ, बच्चा हुन्छ, के हुन्छ, अनि बिग्रिन थाल्छ। विद्यार्थी उमेर भनेको सबभन्दा शुद्ध उमेर हो। अहिले तपाईँहरूको उमेर भनेको एकदम शुद्ध उमेर हो। जति यो उमेर क्रस हुँदै जान्छ त्यति बिग्रिँदै बिग्रिँदै मिसिँदै घुलिँदै जान्छ। त्यही भएर यो उमेरको डिसिजन सबभन्दा सही डिसिजन हुन्छ भनेर हामीले मताधिकारको कुरा पनि गऱ्यौँ। हामीले युवा स्वरोजगार बैङ्कको कुराहरू पनि गऱ्यौँ। युवाहरूलाई रोजगार दिए होइन भने बेरोजगार भत्ता दिए भनेर हामीले वालहरूमा नारा पनि लेख्यौँ। अहिले वालमा नारा लेख्न पाइँदैन। युवा आन्दोलनलाई त्यो ढङ्गले त्यो जुझारु मात्र बनाउने होइन, युवा आन्दोलनका मागहरूलाई स्थापित गर्ने र राज्यलाई झुकाउने क्रममा पनि हामीले भूमिका खेल्यौँ। त्यसो भएको हुनाले त्यतिखेर मैले युवा आन्दोलनका तिनवटा कार्यभार हुन्छन् भनेर मैले भनेको थिएँ। एउटा कार्यभार भनेको युवाहरूले राज्यलाई ठिक दिशामा ल्याउनको लागि दबाब सिर्जना गर्नुपर्छ एउटा। दोस्रो, युवाहरूले राज्यसँग सहकार्य गर्नुपर्छ। युवा आन्दोलनका मुद्दाहरू, युवा आन्दोलनका एजेन्डाहरू राज्यले जुन तोकेको हुन्छ त्यसलाई हामीले सहकार्य गरेर सँगसँगै काम गर्नुपर्छ। र तेस्रो, युवाहरूले वैकल्पिक कामहरू गर्दै राज्यलाई सहयोग गर्नुपर्छ। राज्यसँग रोजगार माग्ने मात्रै होइन, आफैले स्वरोजगारका कामहरू गरेर राज्यलाई सहयोग पनि गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरूको सम्मेलन यो दिशामा महत्त्वपूर्ण भएको छ, महत्त्वपूर्ण हुनेछ। र तपाईँले जुन विचार मन्थन गर्नुभयो, नेपालको उद्यमशीलताको स्थिति, नेपालको उद्योगको स्थिति, नेपालमा औद्योगिक चेतनाको स्थिति के छ त भन्ने कुरा म आफू उद्योग मन्त्री भएपछि अझ धेरै त्यो कुराको महसुस गरेँ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हामी कहाँ चाडपर्व हुन्छ, दसैँ तिहार हुन्छ, आशिष दिँदा हाम्रो बा आमाले हजुरबा हजुरआमाले के आशिष दिनुहुन्छ? डाक्टर भएस्, इन्जिनियर भएस्, जर्नेल भएस्, हाकिम भएस्, उद्योगी भएस् भनेर कसैले अहिले आशिष दिनु भएको छ? व्यवसायी भएस्, बढी भए खुट्टामा उभिएस्, आफ्नो खुट्टामा उभिएस् भन्नुहुन्छ, तर उद्यमी भएस् भनेर कसैले भन्नुहुन्न। यसको मतलब के हो भने हाम्रो नेपाली समाज औद्योगिक चेतना नभएको समाज हो। हाम्रो नेपाली समाजले उद्यमशीलता गर्नुपर्छ भन्ने हाम्रो बाउ बाजे हजुरबा हजुरआमामा त्यो दिमागमा छैन। भनेपछि अब उद्यमशीलताको कुरा कसले गर्ने त भन्दा यही पुस्ताले गर्ने, तपाईँहरूले गर्ने हो, हामीले गर्ने। किनभने हामीभन्दा अघिल्लो पुस्तामा यो चेतनै छैन। तब अघिल्लो पुस्तालाई गाली गरेर अब उन्मुक्ति पाइँदैन हामीले, किनभने छैन त के गर्नु? गाउँमा स्कुल बनाउनु पर्यो, चोर खोजिन्छ। खेलकुदको मैदान बनाउनु पर्यो, चोर खोजिन्छ। सरकारी अफिस के, तर उद्योग क्षेत्र बनाउनु पर्छ, उद्योगलाई जग्गा चाहिन्छ भन्ने चेतना हामीसँग छ अहिलेसम्म।
काहीँ पनि गाउँ भेला गर्नुहोस्, ल यहाँ 50 रोपनी जग्गा रहेछ, के गर्ने भन्यो भने त्यहाँ फुटबल खेल्ने भन्छ, के भन्छ के भन्छ, स्कुल एउटा भन्छ, लाइब्रेरी भन्छ, तर उद्योगको लागि जग्गा चाहिन्छ भन्ने चेतना छ? छैन। भनेपछि हाम्रो समाजको औद्योगिक चेतना त्यति कमजोर छ। त्यसो भएको हुनाले हामीले त्यहाँबाट काम सुरु गर्नुपर्छ। घरेलुको यहाँ हाकिम साहब आउनुभयो हिजो आज, सिडिओ कार्यालयमा भिडभाड छ, पुलिसको कार्यालयमा भिडभाड छ, मागपत्र त कुरै नगरौँ, तर घरेलुको अफिस तपाईँहरूमध्ये को कसले देखाएको छ? साह्रै थोरैले मात्रै हामी देखेका छौँ, हामी साह्रै थोरै मात्रै घरेलुको अफिसमा गएका छौँ। भनेपछि हाम्रो समाजको उद्यमशीलताको औद्योगिक चेतनाको अवस्था धेरै कमजोर छ। हामीले त्यहाँबाट काम सुरु गर्नु परेको छ। हाम्रो जीवनशैली के छ? हाम्रो जीवनशैली, हाम्रो शिक्षा के छ? हामीले प्राविधिक शिक्षा, वैज्ञानिक शिक्षा, युवा विश्वविद्यालय, खेलकुद विश्वविद्यालय, अनेक खालका एजेन्डाहरू त उठायौँ, तर बुवा आमा अहिले खेतमा काम गरिरहनु भएको हुन्छ। किन बाबाआमा आफै खेतमा काम गर्नुभयो भने खोइ काम गर्ने मान्छे नै पाइँदैन बाबु, हजुर हामी त बुढाबुढी आफै लागेका छौँ। छोराछोरी घरमा टिभी हेर्दैछन्, फेसबुक चलाउँदैछन्, के गर्दैछन्। भाइ बहिनीहरू किन आज घर भने खोइ काम गर्ने ठाउँै छैन, कहाँ जानु? बाउ आमाले काम गर्ने मान्छे पाउँदैन, छोराछोरीले काम गर्ने ठाउँ पाउँदैन। यही हो हाम्रो समस्या, यही हो हामीभित्रको हाम्रो समाजको बाधा। हामी पढ्यौँ, परम्परागत व्यवसाय छोडिदियौँ। आज फर्निचर र फर्निसिङ व्यवसाय कार्यक्रममा गएर आएको म। मयुर झ्याल भनेपछि संसारमा भक्तपुरको परिचय छ। डाँची इँटा भनेपछि संसारमा भक्तपुरको परिचय, माटाको भाँडो संसारमा भक्तपुरको परिचय छ, धातु कला संसारमा भक्तपुरको परिचय छ। हाम्रो जस्तो मूर्ति कसैले बनाउन सक्दैन। हामी एप्पलको फोन बनाउन प्रतिस्पर्धा गर्न सक्दैनौँ, हामी सामसुङ मोबाइल बनाउन प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर हाम्रो जस्तो मूर्ति त्यो एप्पलवालाले पनि सामसुङवालाले पनि बनाउन सक्दैन। संसारभरि हामी त्यो गर्न सक्छौँ, तर हामी मूर्ति बनाउनुतिर हाम्रो ध्यान छैन। पढेपछि त टेलिभिजन पनि हाम्रो त कस्तो आयो भने म त मुन्द्रे एसएलसी पास गरेँ कहाँ काम गर्छु, म त एसएलसी पास गरेर मुन्द्रे भने त्यो हाँस्य श्रृङ्खलाले पनि पढेपछि काम गर्नुहुन्न भन्ने खालको मनोविज्ञान सिर्जना गरिदिएको छ। अस्ट्रेलियाको युवाले 27 केजी फर्सी फलायो भनेर सेयर गरेर नेपाल गाली गरेर पोस्ट गरेर बस्छौँ हामी। आफ्नो बारीमा चाहिँ के भइरहेछ त, खोइ आफ्नो बारी त कहाँ छ कहाँ छ थाहै छैन। बारी कहाँ छ भने बारी त थाहै छैन, मेरो छोराछोरीलाई अहिले बारी थाहै छैन। भनेपछि हाम्रो शिक्षा पनि हामीले प्राविधिक शिक्षा दिन सकेनौँ, शिक्षालाई रोजगारीसँग हामीले जोड्न सकेनौँ, विज्ञानसँग प्रविधिसँग जोड्न सकेनौँ। यो हाम्रो अर्को समस्या हो। आज विदेशमा रहेका युवाहरूले रेमिटेन्स नपठाइदिने हो भने हाम्रो देश फेलर स्टेटको रूपमा सकिसक्यो। भारतसँग मात्रै 9 खर्ब बराबरको बजेट घाटा रहेछ हाम्रो व्यापार घाटा। इलेक्ट्रिक र इलेक्ट्रोनिक सामान सबै चाइनाबाट ल्याउने, खाद्य सामग्री लत्ता कपडा सबै इन्डियाबाट ल्याउने, गाडी डिजेल पेट्रोल एलपी ग्यास सबै इन्डियाबाट ल्याउने। अनि हामी के गर्ने? खाडी र विदेशबाट युवाहरूले काम गरेका हाम्रो भाइ बहिनी दाइ दिदीले काम गरेर पठाएको पैसा चाहिँ मोज मस्तीमा बिताउने। रेमिटेन्सबाट आएको 85% पैसा अनुत्पादक काममा खर्च हुँदो रहेछ। के गरेर? घर बनाएर, जग्गा किनेर, बिहा गरेर, भोज गरेर, राँगो काटेर, बोका काटेर, कुखुरा काटेर। भनेपछि उत्पादनमूलक काममा त्यो पैसालाई हामीले कसरी लगानी गर्ने, आजको हाम्रो चुनौती त्यो हो। अनि बोटभरि सुन्तला फल्या हुन्छ, सुन्तला टिप्यो, बेच्यो, पैसा आउँछ, भाइ बहिनी रुन्छन् अनि फ्यान्टा किनेर खान्छ। आँप फल्या हुन्छ, बेच्यो, फ्रुटी किनेर खान्थ्यो। त्यो आँपलाई फ्रुटी बनाउँदा कति भ्यालु एड हुन्छ? आँप 20 रुपियाँ किलोमा बेच्छौँ, फ्रुटी 30 रुपियाँमा किन्छौँ। 1 किलोले कतिवटा फ्रुटी बन्छ?
10वटा भनेपछि 20 रुपियाँको आँपले हामीले 300को फ्रुटी बनाउँछौँ। जुन त्यो 280 रुपियाँ जुन ग्याप छ त्यसलाई भ्यालु एड भन्छ। त्यो जति गर्यो त्यति चाँडै हामी धनी हुन्छौँ र त्यही चाँडै हामी उद्यमशील हुन्छौँ र त्यही चाँडै हामीले रोजगारी बनाउँछौँ र त्यही चाँडै हामी मुलुकको विकास गर्न सक्छौँ। यो कुरामा हाम्रो ध्यान यही पुस्ताले लिएर जानुपर्छ। बाँस छ घरको वरिपरि, होलसेलमा 60 रुपियाँ 70, भूकम्पको बेला त 60-70 पनि बेच्यौँ, अहिले 100मा जान्छ होला। अनि बजार घुम्न गयौँ भने चाहिँ पेन स्ट्यान्ड 300 रुपियाँ तिरेर लान्छौँ, कति राम्रो रहेछ। त्यो 60 रुपियाँले त्यो 300 जाने पेन स्ट्यान्ड कतिवटा बन्छ? 60 रुपियाँको बाँसले तपाईँ हामीले घरेलुसँग गएर तालिम लियौँ भने त्यो 60 रुपियाँको बाँसले त्यस्ता पेन स्ट्यान्ड बनाउने प्रविधि हामीले सिक्यौँ, सिप सिक्यौँ भने त्यो 50वटा बन्छ, 20वटा बन्छ। 60 रुपियाँले 6000मा हामी परिणत गर्न सक्छौँ। घरको जौ गाईबस्तुले खाँदैछौँ, भगवान्लाई पूजा गरेका छौँ, हर्लिक्स किनेर खाइरहेछौँ। भनेपछि हाम्रा वरिपरि रहेका यी चिजहरूलाई उद्योगमा परिणत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा नै आजको हाम्रो पुस्ताको चुनौती हो। त्यति मात्र होइन, हामी यहाँ पढे लेखेका युवाहरू छौँ, वैज्ञानिकहरू, इन्जिनियरहरू तपाईँहरू हुनुहुन्छ। अब पेट्रोल र डिजलको खपतलाई कसरी घटाउने? अब हामी सोलरबाट चढ्ने मोटरसाइकल चढ्ने कि नचढ्ने, इलेक्ट्रिक भेहिकलको प्रयोग गर्ने कि नगर्ने? जुन दिन हामी त्यो गर्छौँ त्यो दिन हामी इन्डियातर्फको परनिर्भरताको अन्त्य हुनेछ। कल्पना गर्नुहोस्, हामीले विद्युतीय गाडी यहीँ चलायौँ, विद्युतीय रेल चलायौँ, सोलरबाट चढ्ने मोटरसाइकल चढ्यौँ र हाम्रो बिजुली बिहार र उत्तर प्रदेशमा अहिले 10-10 हजार मेगावाट दिएको भए 84,000 मेगावाट बिजुलीको क्षमता हामीसँग छ। भारतले नाकाबन्दी लगाउँदा हामी के भन्न सक्थ्यौँ भने, मोदीजी फुर्ती नगर्नुहोस्, एउटा सुई दबाइदिएको भरमा तपाईँको बिहार र उत्तर प्रदेशलाई कालो अँध्यारो बनाइदिन्छौँ हामी, त्यही भएर नाकाबन्दी खोल्नुहोस् भन्न सक्ने हैसियत हामीसँग हुन्थ्यो। हामीले एउटा भक्तपुरमा नयाँ सहर स्मार्ट सिटी बनाउन आत्मनिर्भर घरको कन्सेप्ट ल्यायौँ। त्यसमा के भन्यौँ भने परम्परागत टोयलेटलाई उपयोग गरेर गोबर ग्यास बनायौँ भने महिनाको दुईटा एलपी ग्यासको खपत घट्छ एउटा परिवारले। त्यसो गर्यो भने हामीले दिसा पिसाबलाई खोलामा लगेर मिसाइदिरहेको छौँ र हनुमन्ते सफाइ अभियान गर्दै हिँडिरहेको छौँ हामी नाकमा मास्क लगाएर। छतमा सोलर, आकाशे पानी सङ्कलन, घरको फोहोर व्यवस्थापन, कौसीमा तरकारी, पेटीमा फलफुल, यति कुरा गऱ्यौँ भने हामी स्वाधीन अर्थतन्त्र र आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने कुरामा फड्को मार्नेछौँ, हामी उपलब्धिमा पुग्नेछौँ। तेल नआएको कारणले यहाँ आन्दोलन हुँदैन, एलपी ग्यास नआएको कारणले यहाँ आन्दोलन हुँदैन। पैसाको कुरा जुन तपाईँले कुरा गर्नुभयो, पैसाको अभाव छैन। एउटा मारवाडी साथी थियो, उसले भन्थ्यो नेपालमा जताततै पैसा छ तिमीहरू टिप्न जान्दैन, हामी आएर टिपिदिनुपर्छ, पैसाको अभाव छैन। यही सफल व्यवसायी साथीहरू हुन्थ्यो, विज्ञान राईदेखि लिएर निरञ्जन बजगाईदेखि लिएर धेरै साथीहरूलाई मैले देखेको छु। सरकारले यो कुरालाई ध्यान दिएर के भन्यो भने, हे पढे लेखेका युवाहरू हो, अब घर छैन जग्गा छैन चिन्ता नगर्नुहोस्, सर्टिफिकेट लिनुहोस्, लोन लिन जानुहोस्। तपाईँले जानुभएको छ कि छैन? यही भनेन राज्यले युवा स्वरोजगार कोष लिनुहोस्, काम गर्नुहोस्। म उद्योग मन्त्री हुँदा हामीले के भने, हे महिला दिदीबहिनीहरू उद्योग व्यवसाय दर्ता गर्नुहोस्, महिलाको नाउँमा हुने उद्योग दर्तामा पैसा लाग्दैन, 5 वर्ष आयकर तिर्नु पर्दैन, 5 लाखसम्मको लोन 6% ब्याजमा बिना धितो राज्यले दिन्छ। सधैँ नियमित ब्याज तिर्नु हो भने 1% छुट दिन्छ, 5% तपाईँले ब्याज दिन्छ। यो कुराको लाभ हामीले लियौँ कि लिएनौँ भन्दा लिएनौँ, किनभने मैले अघि भने हाम्रो चेतना कमजोर छ, औद्योगिक चेतना, त्यसो भएको हुनाले हामीले लिन सकेनौँ। राज्यले दिएको सेवा सुविधा पनि हामीले लिन सकेनौँ। अंशुमालीले तेरो भगवान कहाँ छ भनेर गौतम बुद्धसँग झगडा गर्दैछन्। गौतम बुद्धले के जवाफ दिउँ के जवाफ दिउँ भएछ। अनि गौतम बुद्ध दुध खाँदै रहेछन्। अंशुमाली यो दुध देख्यौ देख्यौ, यहाँ घिउ छ, छ, ल घिउ झिक त भनेर दिएछन् दुध। अंशुमाली यसो गर्छ उसो गर्छ के गर्छ, घिउ आउँदैन, छैन घिउ आएन भनेपछि अनि बुद्धले के भनेछन् भने घिउ झिक्ने तरिका छ, यसलाई जमाउ मोही पार, नहुने बनाऊ, पगार अनि घिउ आउँछ। तिमी प्रोसेसलाई अपनाउँदैनौ, दुधबाट घिउ आएर गाली गरेर हुन्छ। आज हाम्रो युवाको चेतना के छ भने प्रोसेसमा नलाग्ने, प्रक्रियामा नलाग्ने, राज्यको कुरा नबुझ्ने, फेसबुकमा नेतालाई गाली गरेर बस्ने। र मैले के भनेको छु भने हाम्रो पुस्ता अपमान सहन तयार हुनुपर्छ, गाली सहन तयार हुनुपर्छ, नबुझेका मान्छेलाई बुझाउन तयार हुनुपर्छ। अब हाम्रो पुस्ताले रेगुलर काम गरेर होइन, ओभर टाइम काम गर्नुपर्छ। आज बिहान हामी 7 बजेदेखि अरण्यको सफाइ अभियान, हनुमन्ते सफाइ अभियान, विकासका निरीक्षण, के के अनेक काम गरेर खटिरहेका छौँ र यो पुस्ताले नै यो मुलुकमा कायापलट गर्ने हो, यो पुस्ताले नै यो मुलुकमा औद्योगिकरण गर्ने हो, यो पुस्ताले नै यो मुलुकमा उद्यमशीलताको विकास गर्ने हो, यो पुस्ता नै समृद्ध नेपाल निर्माणका एउटा भाग्यमानी पुस्ता हो। त्यसो भएको हुनाले यो पुस्ताले नै गर्ने हो। तपाईँहरू आज भक्तपुरमा यति युवाहरू एक ठाउँमा उभिनुभयो, यति युवाहरू एक ठाउँमा उभिएर तपाईँले जुन आज सङ्कल्प गर्नुभएको छ, म तपाईँहरूको त्यो सङ्कल्पलाई हार्दिक स्यालुट गर्न चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। र म आयोजक संस्थाको युवाको साथसाथ आवाज नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा साथ दिने नगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय, मिडिया पार्टनरको रूपमा उपस्थित हुनुभएको समय समाज, अनन्त सन्देश, गिरिश एफएम लगायतका मिडियाकर्मी साथीहरू, जिल्ला समन्वय समिति लगायत वडा अध्यक्ष साथीहरू, जसले युवाको यो जोस जाँगर र ऊर्जामा ऊर्जा थप्ने काम गर्नुभयो। मैले भन्ने गरेको छु, अब युवाहरूमा आऊ अभियान चलाउनुपर्छ। आऊ भनेको युवाहरूमा आशा र ऊर्जा जगाउने अभियान। युवाहरूमा आऊ अभियान चलाएर हामी सँगसँगै आऊ सबै भनेर हिँडे पछाडि यो सबै कुरा पुरा हुनेछ। र म भक्तपुरको जनप्रतिनिधिको हैसियतले पनि तपाईँ भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने समृद्ध नेपाल निर्माणको अगुवाई त कसैले कसैले गर्नैपर्छ। लाख बत्ती बाल्नुहोस्, एउटा बत्ती त सुरुमा बल्नै पर्छ। तपाईँ लाख हजार माइलको यात्रा सुरु गर्नुहोस्, पहिलो माइलको यात्रा कसैले सुरु गर्नै पर्छ। म भक्तपुरबाट सन्देश दिन चाहन्छु। ऊ बेला पौराणिक कालमा, आध्यात्मिक कालमा पनि हामीले कथाहरू सुनेका थियौँ। बलि राजाको तपस्याले इन्द्रको आसन हल्लियो रे, के भयो रे, के भयो रे भनेर भनेका थियौँ। हामी भक्तपुरको कामले, भक्तपुरको योजनाले, भक्तपुरको तपस्याले पर्याय सिंहदरबारको आसन हल्लाउने ढङ्गले हामी काम गर्छौँ। यो अठोट हामीसँग छ। र भक्तपुर हेपिएको, थेचिएको, पेलिएको होइन। भक्तपुर समृद्ध हुँदैछ, भक्तपुर विकसित हुँदैछ, राष्ट्रिय गौरव योजनाहरू भक्तपुरमा बन्दैछन्, अन्तर्राष्ट्रिय रङ्गशाला यहीँ बन्दैछ, कबड हल यहीँ बन्दैछ, प्राणी उद्यान केन्द्र यहीँ बन्दैछ, वीर स्थल यहीँ बन्दैछ, अन्तर्राष्ट्रिय स्तरको सभागृह यहीँ बन्दैछ, प्रदर्शनी स्थल यहीँ बन्दैछ, तिनवटा स्मार्ट सिटी यहीँ बन्दैछ, हनुमन्ते कोरिडोर यहीँ बन्दैछ, कोटेश्वरको सुरुङ मार्ग यहीँ बन्दैछ, सुर्यबिनायक धुलीखेल छलेनको सडक यहीँ बन्दैछ, सुरुङ साँगामा सुरुङ मार्ग यहीँ बन्दैछ, भक्तपुर बन्दैछ। र यो भक्तपुर बनाउने अभियानमा तपाईँ हामी सँगसँगै हातेमालो गरौँ। युवा साथीहरूलाई सही दिशानिर्देश गर्ने र युवा साथीहरूलाई उद्यमशीलता विकास गर्नको लागि तपाईँ हामी सँगसँगै हातेमालो गरौँ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहन्छु। तपाईँहरूको दुई दिने कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न भइसकेको छ। अब यसलाई तपाईँले व्यवहारिक जीवनमा कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैले उद्यमशीलताको काम गरेको, तपाईँहरू सबैले केही न केही प्रगति गरेको त्यो दिन हेर्न पाइयोस्। मैले यिनै शुभकामनाका शब्द तपाईँहरूको सामु राख्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।